प्रशंसा उचालो। स्तुति। चढाउ धन्यवाद प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै। We praise you, Lord Jesus. Oh, प्रभुलाई। हालेलुया, प्रभु तपाईँ उचालिनुहोस्। ओरी बाबा क्रिया तोरा दाबा सिक्रा नमारे देरे देवे खातोरो। धन्यवाद। जीवन। येशूको बलिदान। बलिदान सदाको निम्ति। हालेलुया। प्रभु तपाईँ उचालिनुहोस्। पापहरूले क्षमा पाएका हुन्छ। तब हाम्रा पापहरूले क्षमा पाएका हुन्छ।
Yes, Lord Jesus.
हालेलुया, प्रभु तपाईँ उच्च पवित्र आत्मा। ओ धन्यवाद। प्रभुलाई हाम्रो हृदयबाट तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ जस्तो ईश्वर कोही छैन प्रभु। तपाईँले गर्नुभएको महान कृपा र अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मैले प्रभुलाई चुनिन तर चुन्यो मलाई। म पापी म पापी स्वर्गीय राज्यमा एक भए, स्वर्गीय राज्यमा एक भए। Yes, Lord. हृदयभरिको चढाइरहन्छु प्रभुलाई, हृदयभरिको चढाइरहन्छु प्रभुलाई। यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। Yes, Lord. यति महान प्रेम प्रभुको वर्णन गर्न नसक्ने। बिर्सन प्रभुको प्रशंसा गर्छु। Yes, Lord. यसै कारण म प्रभुको प्रशंसा गर्छु। Yes, Lord. धन्यवाद छ प्रभु तपाईँलाई। चढाउँछु प्रभुलाई, चढाउँछु प्रभुलाई, चढाउँछु प्रभुलाई। धन्यवाद छ प्रभु, साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई।
धन्यवाद। प्रभुको वचनले भन्छ, हो धन्यवादको बलि चढाउनु।
Yes, Lord. Yes. धन्यवाद।
Praise
तपाईँले यो जुन मौका दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
धन्यवाद। Thank you.
आज साँच्चै नै हामी विश्वास गर्दछौँ बा, आज हामीले गरेको स्तुति प्रशंसा आराधनाले प्रभु तपाईँ उच्यालिनु भएको छ।
Thank
र प्रभु आज यो आराधना चाहिँ प्रभु आज अब्राहमले बालेको प्रभु आज धूप झैँ प्रभु, सुगन्धित धूप झैँ प्रभु आज तपाईँको स्वर्गीय स्थानमा पुगिकन तपाईँ रमाउनु भएको छ प्रभु, उचालिनु भएको छ, आनन्दित हुनुभएको छ प्रभु। र परमेश्वर हामी जति पनि प्रभु आज यो जुम सङ्गतिमा हामी बसिरहेका छौँ बुबा, तपाईँले हेरिकन प्रभु तपाईँ महिमित बनिकन प्रभु तपाईँ आनन्द र हर्षित हुनुभएको छ बुबा। फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। र प्रभु अब जति पनि प्रार्थनाहरू गर्न पर्नेछ पवित्र आत्मा तपाईँको अगुवाईले भरिदिनुहोस्। रोमी 8:26 वचनको आत्मा तपाईँले प्रभु आज प्रार्थना गर्ने आज छोरीलाई प्रभु तपाईँ परमेश्वरको आत्माले भरिदिनुहोस्। कसरी प्रार्थना गर्न पर्छ प्रभु हामी जान्दैनौँ, तर तपाईँको आत्माले नै सिकाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु सबै कुराको निम्ति प्रभु तपाईँलाई धन्यवाद, यस समयको निम्ति धन्यवाद दिँदै सारा आदर भक्ति महिमा तपाईँ यीशु ख्रीष्टलाई चढाउँदै बिन्तीलाई माग्छौँ प्रभु तपाईँको उच्च अनि पवित्र नाममा पिता सुनि ग्रहण गर्नुहोस्। आमेन, आमेन, आमेन। हुन्छ, फेरि पनि यो समय म हाम्रो सिस्टर लाई दिँदछु। सुषमा सिस्टर हुनुहुन्छ होला आज, जसले पनि यो प्रार्थनाको मुद्दाहरूलाई लिड गर्नुहुँदैछ, म उहाँलाई दिँदछु। हुन्छ, यो समय फेरि पनि दिनुहोला।
हुन्छ हुन्छ है दिदी शबनम दिदीलाई धन्यवाद है, परमेश्वरको सुन्दर आज आराधनामा हामीलाई डोराउनु भएकोमा। आज फेरि पनि आज है दार्जिलिङबाट प्रार्थनाको लिड भनेर है अघि दिदीले भन्नुहुँदै थियो। अन्त आज है मेरो प्रार्थनाको लिड भएकोमा है परमेश्वरलाई यो मौका दिनुभएकोमा परमेश्वरलाई धन्यवाद होस्। अनि आज विशेष है हाम्रो दार्जिलिङमा 2 दिनको बर्निङ बुस सेवा भइरहेको छ। अनि यो चाहिँ हामी परमेश्वरको अनुग्रहको सिंहासन अगाडि राखेका छौँ है। परमेश्वरले सबै कुरामा परमेश्वरको है अनुग्रह यो सेवाकाईमा रहेको होस् भनी हामी प्रार्थना गर्नेछौँ। अनि प्रार्थना गर्न भन्दाखेरि अगाडि एउटा म सानो वचन पढेर है यो प्रार्थनामा म लिड जानेछु। अनि है सबैलाई ख्रीष्टको नाउँमा जय मसीह है।
अनि यहाँ भनेको रहेछ है, भजन सङ्ग्रह 37को 29देखि म पढ्नेछु ल। यहाँ भनेको रहेछ नि है, धर्मीहरूले देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि बास गर्नेछन्। धार्मिक जनले ज्ञानको कुरा गर्छ र त्यसको जिब्रोले न्यायको कुरा बोल्छ र त्यसको हृदयमा त्यसका परमेश्वरको व्यवस्था हुन्छ र त्यसको खुट्टा चिप्लँदैन। धार्मिक जनको हत्या गर्नलाई चाहिँ दुष्टहरू ढुकी बस्छन् भनेर भनेको छ। यहाँ यति मिठो है दाउदले यो भजन लेखिराख्नु भएको छ। अनि यहाँ चाहिँ के भनेको रहेछ, धार्मिक जनले चाहिँ देशलाई अधिकार गर्छ भनेर भनेको छ नि त है। अनि यहाँ सधैँभरि उहाँ चाहिँ बास गर्छ भनेको छ नि त है। अनि यहाँ धार्मिक जन चाहिँ आज है, किनभने परमेश्वरले भनेको छ नि त वचनले, येशूमा विश्वास गर्नेहरू चाहिँ सबै धार्मिक भनेर भन्नुभएको छ है। येशूमा विश्वास गर्ने सबै धार्मिक जन भनेर भनेको छ है। अझ हामीलाई चाहिँ परमेश्वरले त्यो अधिकार दिनुभएको छ नि त, हाम्रो देशलाई अधिकार गर्ने है, हाम्रो जग्गालाई अधिकार गर्ने। अनि यो सेवकाईद्वारा पनि परमेश्वरले हामीलाई यस है दार्जिलिङमा राख्नुभएको छ। अनि यो सेवकाईद्वारा पनि हामीले दार्जिलिङमा हामी विश्वास साथ घोषणा गर्छौँ, हामीले अधिकार गरिसकेका छौँ है। अनि धार्मिक जनले चाहिँ ज्ञानको कुरा गर्छ भनेर भने चाहिँ धार्मिक जनले चाहिँ जे कुरा पनि आज ज्ञानको कुरा गर्छ नि त है, किनभने धार्मिक जनले कुनै खराब कुरा गर्दैन है। अनि हामीले कतिजनालाई हामीले है यस्तो लाग्छ, सल्लाहहरू दिँदा पनि हामीले ज्ञानको कुराहरू बोल्नुपर्ने, हाम्रो सल्लाहले कसैको जीवनमा है एउटा सानो सल्लाहले पनि उनीहरूको जीवन एउटा उत्साहित भएको। अनि यहाँ परमेश्वरको वचनले पनि त्यही भन्छ, धार्मिक जनले चाहिँ ज्ञानको कुरा गर्छ भनेको चाहिँ। अनि त्यसको जिब्रोले न्यायको कुरा बोल्छ। हामीले चाहिँ एउटा धार्मिक जन भएपछि हामी कस्तो कुरालाई बोल्नुपर्ने भन्ने कुराहरू है, न्यायको कुरालाई बोल्नुपर्ने है। आज हामी यो प्रार्थना गर्दै गर्दा आज हामी है बर्निङ बुसको यो जुन चाहिँ प्रार्थनाहरू गरिरहेको छौँ है, हाम्रो जिब्रोमा परमेश्वरले शक्ति हालिदिनु भएको छ है। अनि यो बोलीले चाहिँ हामीले है यो मिटिङलाई चाहिँ एउटा यो सेवकाईलाई चाहिँ है आशिष बोलौँ। अनि यो भने चाहिँ त्यसको हृदय चाहिँ त्यसको हृदयमा चाहिँ त्यसको परमेश्वरको व्यवस्था हुन्छ, त्यसको खुट्टा चिप्लँदैन भनेको चाहिँ। अनि धार्मिक जनको हत्या गर्नलाई चाहिँ दुष्टहरू ढुकिबस्छन् भनेको चाहिँ धार्मिक जनलाई चाहिँ यति साह्रो दुष्टहरू चाहिँ यति साह्रो धार्मिक जनसँग चाहिँ एउटा भनौँ न अब धार्मिक जनसँग चाहिँ यति साह्रो उयो हुँदो रहेछ कि अब धार्मिक जनलाई चाहिँ सधैँ अझ उसलाई चाहिँ कहाँबाट लडौँ र कहाँबाट गिरौँ भनेर चाहिँ दुष्टहरू चाहिँ यति साह्रो ढुकिबसेको हुँदो रहेछ अरे है। तर परमेश्वरले के यति दामी कुरा चाहिँ के लेखेको रहेछ भन्दाखेरि नि, तर परमप्रभुले चाहिँ धार्मिक जनलाई चाहिँ तिनीहरूको शक्तिमा छोड्नुहुने छैन भनेर भनेको रहेछ है। परमेश्वरले चाहिँ यति दामी चाहिँ के लेखेको छ भन्दा दाउदले चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ धार्मिक जनलाई चाहिँ कहिले पनि तिनीहरूको शक्तिमा चाहिँ छोड्नु हुँदैन अरे। हामीलाई चाहिँ दुष्टले चाहिँ हामीलाई ढुकिबस्छ है। आज हामी यो जति पनि हामीले यो है सेवाहरू विभिन्न ठाउँमा भइरहेको छ, तर यो सेवाकालाई लडाउनुको लागि चाहिँ दुष्टहरू केही नै बसिरहेछ नि त। तर परमेश्वरले हामीलाई त्यो अधिकार दिएको छ है। परमेश्वरले हामीलाई त्यो जिब्रोमा हामीलाई प्रभुले शक्ति दिनुभएको छ, ज्ञान दिनुभएको छ नि त है। अनि भनेको छ नि त, दुष्टले चाहिँ हर समय हत्या गर्नुको लागि ढुकिबस्छ भनेको छ है। तर परमेश्वरले के भनेको छ, हामीलाई चाहिँ कहिले पनि उहाँको शक्तिमा चाहिँ छोड्नु हुँदैन अरे। न त त्यसको न्याय हुँदाखेरि त्यसलाई दोषी ठहराउन दिनुहुन्छ भने, त्यसको न्याय हुँदा पनि, दुष्टको न्याय हुँदा पनि हामीलाई चाहिँ दोषी ठहराउनै दिँदैन भनेर भनेको छ है। यति दामी लेखेको छ यो भजनमा है। हामी परमेश्वरको वचनमा है यति साह्रो उत्साहीको कुराहरू पाउँछौँ। अनि यहाँ भने चाहिँ परमप्रभुको प्रतीक्षा गर र उहाँकै मार्गमा हिँड, प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीहरूलाई उचाल्नुहुनेछ, दुष्टको विनाश तिम्रै आँखाले देख्नेछौ भनेर भनेको छ है। आज यो प्रार्थनामा चाहिँ हामी होइन हाम्रो दार्जिलिङमा 2 दिनको सेवाकाई भइरहेको छ, मे 9-10 है भइरहेको छ। त्यो दिन है छुट्टी, अब छुट्टी है हुन्छ भन्ने त अब सबैको गुरु के छ भनेर भन्नुहुँदै थियो है, त्यसको छुट्टी छ भन्नुहुँदै थियो। तर पनि परमेश्वरलाई है प्रार्थना गरौँ। अनि यो प्रार्थनामा गर्दै गर्दा चाहिँ है परमेश्वरलाई हामी यही भनौँ, प्रभु अब यो प्रार्थनामा चाहिँ साँच्ची नै प्रार्थनामा शक्ति छ नि त। किनभने जब साउल र सिलासले पनि झेलखानामा प्रार्थना गर्दाखेरि है त्यो झ्यालखानाहरू तोडिएको छ, साङ्लाहरू फुक्लिएको छ भनेर भनेको छ है। प्रार्थना चाहिँ यति साह्रो पावरफुल शक्तिशाली प्रार्थना हो, जुन प्रार्थनाले चाहिँ आज प्रभुले हामीलाई देशलाई अधिकार गर्ने शक्ति पनि दिनुहुन्छ। अनि म यो आजको प्रार्थना हाम्रो 6वटा मात्रै लिएर आएको छु है। अहिले प्रार्थनाको हाम्रो यति नै म प्रार्थनामा लिड गर्नेछु। अनि म प्रार्थना है सबैलाई म दिनेछु। या 6वटा प्रार्थना छ है, म जसलाई दिन्छु तपाईँहरूले गरिदिनुहोस् है। अनि एउटा किनभने एउटा समूहमा गरेको प्रार्थनाले चाहिँ एउटा पावरफुल है त्यहाँ काम भएर जान्छ। अनि यहाँ चाहिँ प्रार्थनाको चाहिँ के छ भने पहिला हाम्रो मिटिङ छ अब यो कति 28-29मा यो हप्ता मिटिङ छ, लिडर्सहरूसँग मिटिङ छ। अनि लिडर्ससँग मिटिङ चाहिँ अब कस्तो हुनुपर्ने है, कहाँ हुनुपर्ने, त्यो भेन्यूहरू पनि हाम्रो हुनु त भइसकेको छ, तर पनि यो भेन्यूको लागि पनि प्रार्थना गरिदिनुहोस्, भेन्यूको लागि पनि प्रार्थना गरिदिनुहोस् है। अनि लिडर्सहरू सबैजना आएको होस्, जतिजनालाई हामीले है विश्वास भनेका छौँ उनीहरूले सबै कामहरू भ्याएर आउन सकेको होस् भनेर है हाम्रो यो प्रार्थनामा हामी लिड गर्नेछौँ। यो लिड चाहिँ हाम्रो यहाँ शशि आन्टी तपाईँले गरिदिनुहोस् न यो हाम्रो दार्जिलिङमा 9-10 को सेवाका लागि है। यो अब आउँदो 28-29 तारिक चाहिँ हाम्रो मिटिङ हुँदैछ यो लिडर्सहरूसँग। अनि त्यो मिटिङ चाहिँ एउटा एकदमै राम्रो होस् भनेर है तपाईँले प्रार्थना गरिदिनुहोस् न ल। म सबैलाई दिन्छु नि प्रार्थना।
हुन्छ, सबैजनालाई क्रिस्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वज्ञानी सर्वयोग्यको पवित्र परमेश्वर पिता, महिमाको राजा, प्रशंसा र योग्यको परमेश्वरलाई हामी धन्यवाद चढाउँदै आजको साँझमा यो रातको पहरमा प्रभु हामी आइपिटीको वेदीमा प्रभु आज देश विदेशबाट प्रभु तपाईँले हामीलाई भेला गर्नुभएको छ। तपाईँले भन्नुभयो मेरो नाउँमा एक या दुई जहाँ पनि भेला हुन्छौ त्यहाँ मेरो उपस्थित हुनेछ। अनि प्रभु भजन सङ्ग्रहको प्रभु 4 अध्यायमा हामीले पढ्दै गर्दा 4को त्यहाँनिर 3 कतिमा लेखेको छ, हामीले संसारबाट जब तपाईँलाई पुकार्छौँ, हामी उच्च स्वरमा तपाईँलाई पुकार्छौँ, तपाईँले हाम्रो आवाज सुन्नुहुन्छ। बाबु आज हामी विभिन्न विषयहरू लिएर तपाईँको उपस्थितिमा हामी आउँछौँ। अनि प्रभु तपाईँतर्फ हाम्रो आँखा उठाएर हामी प्रार्थना गर्छौँ अनि हामी माग्छौँ पुत्र यीशुको नाउँमा तपाईँको महिमाको निम्ति। अनि प्रभु हामी धन्यवाद चढाउँदै दार्जिलिङमा जुन चाहिँ अब बर्निङ बुसको सेवाकाई भइरहेछ मई महिनामा प्रभु, अनि अब त्यो सेवकाई हुनुभन्दा अगाडि लिडर्सहरूको त्यहाँ मिटिङहरू हुनुपर्छ प्रभु। आज कतिवटा सरसल्लाहको कुराहरू, अनि आज त्यो हुनेवाला मिटिङलाई पनि प्रभु हामी तपाईँको हातमा दिन्छौँ। हितोपदेश 3:16 को 16:3 अनुसार तपाईँको हातमा दिन्छौँ। अनि प्रभु त्यो मिटिङमा पनि तपाईँको उपस्थिति रहेको होस्। अनि आज सबै सरसल्लाहमा प्रभु तपाईँको हस्तक्षेपमा लिनुहोस्। सरसल्लाह जे जति कुराहरू हुन्छ सबै तपाईँ पिताको इच्छामा पवित्र आत्माको अगुवाईमा हुन दिनुहोस् भनेर येशू ख्रीष्टको नाउँमा अनि रगतमा हामी प्रार्थना गर्छौँ, धन्यवाद चढाउँछौँ। टाढा नजिकबाट जतिजना पनि आउनुहुन्छ प्रभु आज सबैमाथि तपाईँको निगाह रहेको होस्। सबैलाई प्रभु अहिलेबाट नै तपाईँको आत्माले उत्साहित गर्नुहोस् प्रभु। त्यहाँनिर जति पनि मिटिङ हुन्छ, सरसल्लाह हुन्छ, छलफलहरू हुन्छ, ती सबैमा तपाईँको कान परेको होस्, निगाह रहेको होस्। अनि तपाईँ परमेश्वरकै इच्छा बहुमोजिम ती सबै कुरा हुन सकेको होस्। हुनेवाला सबै बर्निङ बुसको सेवकाईलाई हामी तपाईँ प्रभुको हातमा दिन्छौँ। प्रभु यो सबै कुराबाट महिमा तपाईँ येशूले लिनुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन।
आन्टीलाई धन्यवाद है प्रार्थना गरिदिनु भएकोमा। अनि फेरि हाम्रो हलको निम्ति है, हल हाम्रो हुन परेको छ। अनि हलको लागि चाहिँ हामीले भनिसकेको चाहिँ छौँ, तर अब त्यहाँबाट उत्तर चाहिँ आएको त्यहाँ चाहिँ उयो चाहिँ भनेको छैन, अब खाली हुन्छ हुँदैन है, त्यो पनि मिल्न सकेको होस् है भनेर प्रार्थना गरिदिनुहोस्। अनि त्यसको लागि चाहिँ म प्रार्थना यहाँ के सुनिता गुरुङ है चितवनको तपाईँले गरिदिनुहोस् न ल हलको लागि है। हाम्रो दार्जिलिङमा हल एउटै छ, एउटै हल छ है, एउटै हल छ। त्यो हलमा पनि कोही बेला पेक हुन्छ मिटिङहरूले गर्दा, कोही बेला के हुँदाखेरि चाहिँ त्यो हलमा विशेष पाउनु साह्रो पर्छ भन्नुहुँदै थियो है हाम्रो पास्टर बाउले, साह्रो पाउँछ तर पहिल्यै भन्नुपर्छ भनेर भन्नुहुँदै थियो। अन्त भन्नु त अस्ति हामीले फर्स्ट मिटिङ गर्दाखेरि नै हामीले त्यहाँबाट हामीले फोन गरेर चाहिँ भनेको छौँ है। त्यहाँबाट अब हुन्छ या हुँदैन है, त्यहाँ केही एन्सर आएको छैन, तर तपाईँले प्रार्थना गरिदिनुहोस् न ल यो हलको लागि चाहिँ तपाईँले सुनिता नै चितवनको प्रार्थना गरिदिनुहोस् न।
हुन्छ, हामी सबैजना हलको लागि प्रार्थना गर्छौँ। धन्यवाद छ सर्वशक्तिमान दयालु पिता परमेश्वर, तपाईँ राजाका राजा, तपाईँ प्रभुका प्रभु हुनुहुन्छ। हे पवित्र परमेश्वर येशू राजा, तपाईँ सुनिसक्नु भएको छ प्रार्थनाको विषयहरू। पवित्र परमेश्वर येशू राजा, जो हजुरको छोराछोरीले पवित्र परमेश्वर त्यो हलको निम्ति हजुरको हजुरको कार्यक्रमको निम्ति पवित्र परमेश्वर हजुरको छोराछोरी जति पनि आउँछन् परमेश्वर येशू राजा, त्यो हलको निम्ति पवित्र परमेश्वर तपाईँले असल तरिकाले त्यो हलमा कुनै समस्याहरू नआएको होस्। पवित्र परमेश्वर येशू राजा, तपाईँ जान्नुहुने पिता हुनुहुन्छ, तपाईँ सुन्नुहुने पिता हुनुहुन्छ। पवित्र परमेश्वर येशू राजा, हजुरको छोराछोरी हजुरको दासलाई त्यहाँ सुरक्षित साथ पठाउनु भएको, सुरक्षित साथ हरेक कार्यक्रमहरूको निम्ति हजुरको हातमा राख्दछु। पवित्र परमेश्वर येशू राजा, म बिन्ती प्रार्थना गर्दछु, तपाईँ महिमाका योग्य हुनुहुन्छ, तपाईँ राजाका राजा हुनुहुन्छ, तपाईँ प्रभुका प्रभु हुनुहुन्छ। हे प्रभु, म सम्पूर्ण कुराहरू हजुरको हातमा राख्दछु। जति पनि हजुरको छोराछोरी आउँछन् पवित्र परमेश्वर, त्यो हलभित्र सबै सुरक्षित साथमा हजुरले सम्पूर्णलाई हजुरले कृपा पवित्र आत्माद्वारा चङ्गाइ गर्नुभएको छ। हरेक कुराहरू हजुरको आत्मामा तृप्त भएर पवित्र परमेश्वर येशू राजा त्यो हललाई सुरक्षा साथ राख्नु भएको छ। हजुरको छोराछोरीहरूलाई म बिन्ती प्रार्थना गर्दछु, हजुरको छोराछोरी सम्पूर्ण हजुरको दासहरूलाई हरेक कुराहरूको निम्ति हजुरको हातमा राख्दछु। हललाई सम्पूर्ण कुराहरूले कुनै पनि रुकावटहरू नआएको होस् येशू राजा। त्यो हलमा हजुरको प्रत्येक कुराहरू, हरेक हजुरको प्रत्येक कुराहरू, चङ्गाइहरूको हरेक कामहरू, काम योजनाहरू हजुरको छोराछोरीले गर्न खोजेको सम्पूर्ण कुराहरू सफलता तरिकाले हुन सकेको होस् येशू राजा। म बिन्ती प्रार्थना गर्दछु, सुरक्षित साथमा हरेक कुरामा सहायता र मद्दत गर्नुहुने मेरो बुवा हुनुहुन्छ। हे पवित्र परमेश्वर येशू राजा, हजुरको छोराछोरीको कार्यक्रमको निम्ति पवित्र परमेश्वर जे कुरा हुन्छ, जस्तो कुरा हुन्छ त्यो हलभित्र परमेश्वर येशू सम्पूर्ण पवित्र आत्माद्वारा हरेक कुराहरू पाउन सकेको होस्। म बिन्ती प्रार्थना गर्दछु, सम्पूर्ण कुराहरू हजुरको हातमा राख्दछु। पवित्र परमेश्वर, म बिन्ती प्रार्थना गर्दै आशीर्वाद माग्दछु येशू प्रभुको नाममा, आमेन।
हुन्छ, हाम्रो सिस्टरलाई है धन्यवाद। अनि हाम्रो फाइनेन्सको लागि प्रार्थना गरिदिनुहोस् न है। फाइनेन्स चाहिन्छ है, यो सेवाकार्यको लागि हामीलाई फाइनेन्स चाहिन्छ। फाइनेन्सहरू सबै जुटिन सकेको होस् है, परमेश्वरले सबै कुरा जुटाउन सकेको होस् भने हामी यो विषयमा हामी प्रार्थना गर्नेछौँ। यो विषयमा म रेचल सिस्टरलाई दिनेछु, तपाईँले प्रार्थना गरिदिनुहोस् हाम्रो फाइनेन्सहरू सबै जुटोस् दार्जिलिङको बर्निङ बुसको लागि भनेर ल। रेचल सिस्टरले गरिदिनुहोस् न। धन्यवाद छ प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु सर, भक्तिका योग्यको परमेश्वरलाई धन्यवाद।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई यसरी धन्यवाद चढाउँदछौँ। हामी आत्माको अगुवाईमा रहेर तपाईँसँग हामी बिन्ती गर्दछौँ। हाम्रो गुहार चाहिँ तपाईँ परमेश्वरबाट मात्रै आउँछ प्रभु। आज हाम्रो भरोसा आशा जब तपाईँमा राख्छौँ भने हामीलाई तपाईँले कहिले पनि शर्ममा पार्नुहुन्न। र विशेष आज हामी दार्जिलिङमा भइरहेको मेको जुन बर्निङ बुस सेवाकाईहरू भइरहेको छ प्रभु, आज तपाईँ परमेश्वर जान्नुहुन्छ। परमेश्वरको आज हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले फिलिपी 4:19 भन्नुभएको छ, मेरो धन सम्पत्तिले आज तिमीहरूको खाँचोलाई म पुरा गर्छु भन्ने परमेश्वर तपाईँ हुनुहुन्छ। भजनसँग 23 तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई कुनै कुरोको खाँचो हुँदैन प्रभु। यो सेवाकाई तपाईँ परमेश्वरको हो, कुनै मानिसको होइन। र यो सेवाकाईमा जति पनि चाहिने फाइनेन्सहरू छ परमेश्वर, तपाईँले अघिबाट स्वर्गबाट तपाईँले जुटाइदिइसक्नु भएको छ भने विश्वास गर्दछौँ। हामी फाइनेन्सका ढोकालाई हामी मत्ती 18:18 हामी क्लेम गरेर पृथ्वीमा खोल्छौँ। स्वर्गमा तपाईँले खोलिदिनुहोस् र त्यो धन सम्पत्तिले, स्वर्ग धन सम्पत्तिले आज त्यो बर्निङ बुस जुन सेवाकाईमा चाहिएको हरेक बजेटहरू फाइनेन्सहरू जुट्नमा परमेश्वर तपाईँले सहायता मद्दत गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हाम्रो आस्था हाम्रो भरोसा तपाईँमा राखेका छौँ र हामीले प्रार्थना गरेका छौँ। तपाईँ परमेश्वरको वचन हेर्दा जे प्रार्थनामा माग्छौ सो तिमीले पाइसकेका छौ भन्ने विश्वास गर भन्नुभएको छ। र हामी त्यो विश्वासमा, त्यो फेथमा आज जति पनि प्रभु आज दार्जिलिङमा अर्गनाइज गर्ने टिमहरू खडा भएको छ प्रभु, आज उनीहरूको विश्वासद्वारा तपाईँ परमेश्वरले त्यो फाइनेन्सहरू अघिबाट स्वर्गबाट जुटाइदिइसक्नु भएको छ भने हामी विश्वास गर्दछौँ। धन्यवाद परमेश्वरको बा, यो समयको निम्ति सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्ट उच्च नाउँको बाटोले, आमेन।
जय मसीह। धन्यवाद रेचल सिस्टरलाई है प्रार्थना गरिदिनु भएकोमा। अनि है फाइनेन्सियली त धेरै चाहिन्छ नि है, यो त सेवाकाई हुँदाखेरि है धेरै कुरा चाहिन्छ फाइनेन्सियली है। अब परमेश्वरले जुटाइदिइसक्नु भएको छ। अनि हामी प्रार्थना गर्नेछौँ है, सबैजना चाहिँ एकतामा भएर है यो सेवाकाईमा रहन सकेको होस् भनेर है। किनभने एकता चाहिँ मेन इम्पोर्टेन्ट हो नि त है। जब एकता छ भने चाहिँ सेवाकाई पनि पावरफुल भएर जान्छ है।
जब एकतै छैन त्यहाँ सेवाकाई बाहिर बाहिर भइरहेको हुन्छ, तर भित्रभित्र मनमुटाउ छ भने त्यो त हामीले मान्छेले नदेखे तापनि तर परमेश्वरको अगाडि त सबै खुलस्त छ नि त है। यो कुरा चाहिँ नहोस् भनेर है सबैजना एकतामा भएर है यो सेवाकाईलाई कसैलाई कसैलाई यस्तो फल्ना यस्तो भन्ने होइन, किनभने हाम्रो आमा दिदी बहिनी धेरै भएको ठाउँमा त्यस्तो हुन्छ है कता, तर पनि परमेश्वरले है सबै कुरा चाहिँ एकतामा ल्याएको होस् है, कसैमा मनमुटाउ नभएको होस्, एका दुस्रामा कसैले भनाभैरी हुँदा पनि क्षमा दिन सकेको होस् है। हामी यो सेवाकाईलाई चाहिँ जब एकतामा हामी गर्छौँ भने चाहिँ त्यहाँ साँच्चै नै एउटा जब है येशूले यरीहोको पर्खाल ढलाउँदाखेरि एकतामा है कसरी त्यहाँ घुमेर त्यो पर्खालहरू ढलेको छ नि त। जब एकतामा हामी युनिटीमा एक भएर यो सेवाकालाई अघि बढाउँछ भने चाहिँ परमेश्वरले त्यहाँ ठुलो काम गर्नुहुन्छ नि त है। अनि यस है एकता आओस् भनेर हामी सबैजना यो दार्जिलिङको होल जतिजना आमाहरू, आमा दिदीबहिनीहरू छ, अरू लिडर्सहरू छ है, धेरै हामीलाई अब युथहरू पनि चाहिएको छ। युथहरूमा, भोलिन्टियर्समा है, यो सेवाकाईको हरेक कुरामा चाहिँ सबैजना चाहिँ एकताको युनिटीमा आएको होस् भनेर है यो प्रार्थना चाहिँ हाम्रो यहाँ को हुनुहुन्छ, सुनिता सुब्बा याङयाङबाट गरिदिनुहोस् न ल, सुनिता सिस्टर तपाईँले गरिदिनुहोस् न।
हुन्छ, सबलाई जय मसीह। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुबा, फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस घडी, कारण बुबा तपाईँले फेरि पनि यो प्रार्थना गर्ने अवसर हामीलाई दिनुभयो। अनि विशेष गरेर मे जुन 9 अनि 10 को सेवाकाई दार्जिलिङमा फेरि पनि तपाईँले तोकिदिनु भएको लागि धन्यवाद प्रभु परमेश्वर बुबा। आज यो सेवाकाईलाई सफल बनाउनु हो भने परमेश्वर बुबा एकताको जरुरत हुन्छ भन्ने कुरालाई हामीले सुनिरहेका थियौँ प्रभु। साँच्ची नै प्रभु परमेश्वर बुबा, आज जुन घरमा चाहिँ फाटो हुन्छ त्यहाँनिर प्रभु आज फाटो भएको घर चाहिँ टिक्न सक्दैन भन्छ बाइबलले। अनि साँच्ची नै परम प्रभु परमेश्वर बुबा, आज यहाँनिर जति पनि दार्जिलिङका प्रभु आज त्यहाँनिर यो सेवाकाईलाई अर्गनाइज गर्नुहुने आमा दिदी बहिनी बाबुहरू जो जतिले पनि यो सेवाकाईलाई आयोजना गरिरहेका छन्, हरेक अर्गनाइजिङ टिमहरूमा चाहिँ परमेश्वर पिताको एकतालाई माग्दछु। जसरी तपाईँ त्रिएक परमेश्वर एक भइकन काम गर्नुहुन्छ, त्यसरी नै परम परमेश्वर बाबा एकै भइकन काम गर्न सकेको होस् भनिकन प्रार्थना गर्छौँ। जस्तो प्रकारले हाम्रो शरीरलाई पनि परमेश्वर तपाईँले बनाउँदै गर्दाखेरि विभिन्न भागहरू आज बनाइदिनु भएको छ, तर प्रभु सबै मिलेर एउटै काम भइराखेको छ प्रभु। त्यसरी नै परम परमेश्वर बुबा आज यो काम हुन सकेको होस् भनेर प्रार्थना गर्दछु। कसैले कसैलाई तुच्छ व्यवहार गर्ने होइन परमेश्वर बुबा, हरेकजना एउटै हृदय एउटै मनको भइकन प्रभु यो काम गर्न सकेको होस्। फिलिपीको वचन अनुसार प्रभु आज जब हामी एकताभित्र आउँछौँ त्यहाँनिर चाहिँ प्रभु एकअर्कालाई तुच्छ ठान्ने व्यवहारहरू होइन, एकअर्कामा प्रभु छर्काउने भड्काउने पनि होइन, उच्च अनि नीच ठान्ने पनि होइन प्रभु। आज कसलाई बेसी कम्ती भन्ने पनि होइन। थुप्रो प्रकारको कुराहरू आज त्यो साँच्ची नै हाम्रो कानहरूमा दुष्टले बोल्ने गर्छ। जब त्यो अभियानको कामहरू भइराखेको हुन्छ, कुनै पनि कामहरू गर्दै गर्दाखेरि थुप्रो प्रकारको मिसअन्डरस्ट्यान्डिङहरू शैतानले ल्याउन खोज्छ। यो कुराहरू आज हामी भएर गएको हो त्यो प्रभु, आज त्यो फेसहरू प्रभु हामीले देखेको हौँ प्रभु। तैपनि परमेश्वर तर जब पनि हामीले परमेश्वर पिता आज शैतान अनि परमेश्वरको आवाजलाई छुट्याउन सिकेका छौँ अथवा हाम्रोमा डिसर्निङ स्पिरिटहरू छ भने चाहिँ त्यो कहिले पनि आज हामीभित्र त्यो फाटो आउन सक्दैन प्रभु। प्रार्थना गर्दछौँ कि प्रभु एकअर्कामा एक हृदय अनि एक चित्तको भइकन प्रभु यो काम गर्न सकेको होस् भनिकन प्रार्थना गर्दछु परमेश्वर बुबा। साँच्चै नै एकतामा चाहिँ यति ठुलो साहस हुन्छ प्रभु परमेश्वर बुबा। तपाईँ परमेश्वरले एउटै हृदय भइकन प्रभु यो काम गर्न दिनुहोस् भनिकन हामी अन्तर्विन्ती र प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरमा बुबा। आज जतिजनाले जुन जुन कामको अभिभारा पाएको छ हरेकजनाले आफ्नो आफ्नो कामलाई इमान्दारपूर्वकले गर्न सकेको होस् भनिकन प्रार्थना गर्दछु। सानो सानो कुरामा इमान्दारी भएको तपाईँले मन पराउनुहुन्छ। अनि साँच्चै नै परम परमेश्वर बुबा आज यो सेवाकाईमा अब एक महिना रहेको छ प्रभु, यो महिनाभरि प्रभु जो जतिले आफ्नो आफ्नो काम पाएको छ, आराधनाको दल, प्रार्थना गर्ने दल, वचन बनाउने, वचनलाई तयारी गर्ने, अनि यस्तो प्रकारले घरको थुप्रो सरसामानहरू मिलाउनु पर्ने, रुपियाँ पैसाको आयोजन गर्नु पर्ने, हरेक काम कारबाहीमा परमेश्वर बुबा तपाईँ प्रभुको नियन्त्रणमा, तपाईँको अगुवाईमा, तपाईँ परमेश्वरको सल्लाह बमोजिम भजन सङ्ग्रह 32:8 पद अनुसार तपाईँ सल्लाहकार हुनुहुन्छ। यहाँहरूलाई सल्लाह दिनुहोस् कस्तो प्रकारले यो कामलाई अगाडि बढाएर लानुपर्नेछ अनि यो सेवाकालाई सफल बनाउनु पर्नेछ। परमेश्वरको साथ आत्माले प्रभु यशैया 11:2 पद अनुसार भरिदिनुहोस् भनिकन प्रार्थना गर्दै सबै बिन्ती तपाईँको हातमा राख्दै यो प्रार्थनालाई तपाईँको रगतले सिल गरी माग्दै आशिष माग्छु येशू ख्रीष्टको जीवित नाउँमा, आमेन।
हुन्छ, सुनिता सिस्टरलाई धन्यवाद है। हाम्रो यो लेटरको लागि है, अब लेटर बाँड्नुपर्छ होला भनेर भन्नुहुँदै थियो। हाम्रो लेटर र वेदरको लागि चाहिँ हाम्रो यो रोमा सिस्टरले गरिदिनुहोस् न। हुनुहुन्छ त है रोमा सिस्टर? अहिले हुनुहुन्थ्यो होला।
छु छु।
ए तपाईँले नि यहाँ सर्दी कस्तो भयो, लेटर र वेदरको लागि तपाईँले गरिदिनुहोस् न प्रार्थना ल।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ ल। धन्यवाद, धन्यवाद, धन्यवाद। Thank you Lord, thank you Lord, thank you Lord. Hallelujah. धन्यवाद, धन्यवाद, धन्यवाद। महान जीवित दयालु अनुग्रहकारी तपाईँ महान परमेश्वर, अब्राहम इसहाक याकूबका परमेश्वर, हामी सबैजनाको परमेश्वर, हामीलाई अति धेरै माया गर्नुहुने परमेश्वर पिता, आफ्नो स्वरूपले हामीलाई बनाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई यति धेरै माया गर्नुभएको छ। हाम्रो पाप अनुसारको कहिले पनि तपाईँले हामीसँग व्यवहार गर्नुभएको छैन। हामीलाई सहनुहुन्छ, हामीलाई जहिले पनि दयाको नजरले हेर्नुहुन्छ। तपाईँ प्रभुलाई आज हामीले यो संसारमा हुँदा प्रभु, यो संसारमा कति करोडौँ मानिस छन् प्रभु, तर आज हामीले तपाईँलाई चिन्न पायौँ प्रभु। आज साँच्ची नै हामीले तपाईँलाई रोजेको होइनौँ, तर तपाईँले हामीलाई रोज्न भयो। र साँच्ची नै हामी कति ब्लेसेड छौँ प्रभु, हामी कति आशिषित छौँ कि आज हामीलाई तपाईँले चुन्नुभयो प्रभु। धन्यवाद प्रभु। हाम्रो हृदयको अन्तस्करणबाट तपाईँलाई के दिन सक्छौँ र प्रभु, हामी हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो सम्पूर्ण जीवनै तपाईँलाई दियो भने पनि त्यो कम्ती हुन्छ। कति प्रेमिलो तपाईँ, कति प्रेमिलो बाबु हुनुहुन्छ। तपाईँको जस्तै व्यवहारले आज हाम्रो जीवनलाई भरिदिनुहोस्। धन्यवाद। आज हामी दार्जिलिङको लागि यसरी प्रार्थना गर्नु पाउँदा हामी तपाईँमा धन्यवादी छौँ, कृतज्ञ छौँ। हामी यति साह्रो खुसी छौँ कि दार्जिलिङमा प्रभु आउँदो मे प्रभु 9 र 10 तारिक जुन बर्निङ बुस हुन गइराखेको छ, त्यहाँ तपाईँको छोरीहरू, तपाईँको छोराहरू जतिजना उभिएर त्यो ठाउँमा उहाँहरूले प्रभु साँच्चै यो सेवकाईलाई गर्दै हुनुहुन्छ। र आज हामी त्यो सेवकाईको लागि हामी क्याम्पमा उभिएर तपाईँसँग प्रार्थना गरिरहेका छौँ। हाम्रो प्रार्थनालाई तपाईँले सुनिदिनुहोस्। दार्जिलिङको वेदर यति राम्रो वेदर छ प्रभु, अझै तपाईँले त्यो दिनमा यति धेरै एउटा प्लेजेन्ट वेदर हुनेछ, पानी पनि पर्ने छैन, घाम पनि लाग्ने छैन, शीतल हुनेछ प्रभु, कसैलाई पनि त्यो असुविधा हुने छैन। यति असल वेदर प्रभु तपाईँले दिनुहुनेछ। हामी तपाईँमा भरोसा गरेका छौँ प्रभु। पानीहरू चाहिँ एकदमै नपरेको होस्, पानी पर्यो भने धेरैले आउनु गाह्रो हुन्छ, धेरैले आउनुको लागि प्रभु उनीहरू आउन सक्दैन पवित्र आत्मा। त्यसै कारणले गर्दा प्रभु यति असल वेदरहरू हुन सकेको होस् भनिकन हामी तपाईँसँग बिन्ती प्रार्थना गर्न चाहन्छौँ प्रभु। त्यो समयमा त्यो बिहानी जब सबै मानिसहरू उठ्नेछ, वेदर यति राम्रो वेदर होस् कि सबैजना उदारचित्तले त्यो सेवकाईमा आउन सकेको होस्। र हामी प्रार्थना गर्छौँ। अहिले जुन लेटरहरूलाई तयारी गर्दै हुनुहुन्छ, अब त्यो लेटरको लागि यो छोराछोरीहरू परिश्रम गर्नुपर्नेछ। धेरै लिडर्सहरूको घर दैलोमा गएर उहाँले त्यो लेटरलाई डिस्ट्रिब्युट गर्नुहुँदा सबैबाट पोजिटिभ रिपोर्ट आएको होस् प्रभु। हामी प्रार्थना गर्न चाहन्छौँ, दया गर्नुहोस् प्रभुजी। आज कतिजनाले प्रभु यो सेवकाईमा विरोध गर्छ, तर प्रभु हामी प्रार्थना गर्छ अब मान्छेको हृदयलाई परिवर्तन गरिदिनुहोस्। कति दिन विरोध गरेर बस्ने, कति दिन प्रभु आशिषलाई रोकेर बस्ने, कति दिन नानीहरूलाई प्रभु यो सेवकाईमा आउन नदिएर।
रोक्ने प्रभु, अब चाहिँ मानिसहरूको त्यो कठोर हृदयलाई प्रभु तपाईँले तोडिदिनुहोस्। अब दार्जिलिङको हरेक चर्चेसको नानीहरू चाहिँ यो सेवकाईमा आउन सकेको होस् र शक्तिशाली काम अब अन्तको दिनमा नानीहरूको जीवनबाट तपाईँले ठुलो प्रभु रिभाइभललाई यो संसारमा ल्याउँदै हुनुहुन्छ र यो नानीहरूको जीवनमा तपाईँको वचनको प्रतिज्ञालाई तपाईँले पुरा गर्दै हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ प्रभु, हामीले गरेको हरेक प्रार्थना अब यो सेवकाईको लागि उपवासहरू पनि उहाँले घोषणा गर्नुहुनेछ र हामी त्यो उपवासमा पनि हामी साँच्चै प्रभु हामी एकदम यो उपवासमा पनि मिलेर प्रभु हामीले गरेको एक एकले गरेको प्रार्थनाले त्यो ठाउँमा शक्तिशाली कामलाई हामी साँच्चै नै प्रभु त्यो ठाउँमा त्यो फ्रुटहरूलाई हामी देख्नेछौँ। धन्यवाद प्रभु तपाईँलाई यो समयको लागि। सारा महिमा आदर भक्ति इज्जत प्रशंसा तपाईँ जिउँदो प्रभुलाई टक्राउँदै धन्यवाद दिँदै आशिष चाहन्छौँ एक मात्र पुत्र येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ रोमा सिस्टरलाई धन्यवाद है। अनि हामी फेरि पनि प्रार्थना गर्नेछौँ। मेरोमा अब दुईवटा मात्रै उयो छ है, छिटो छिटो हामी प्रार्थना समय पनि हुन आँटिसकेको छ। नानीहरू सबैजना है, यो नानीहरूको त्यो दिन सबैजनाको छुट्टी होस् है, नानीहरू सबैजना आउनु सकोस् है। 2 दिनको सेवा हो। अब टाढोबाट कतिजना टाढोबाट आउँछ है, 2 दिनको सेवा आउनु जानु हुनु त अब हाम्रो दार्जिलिङमा त्यस्तो बस्ने उयो छैन, र पनि त्यो सेवाकाईमा 2 दिनै नानीहरू पुरा एटेन्ड हुन सकेको होस् है, आउनु सकेको होस् भनेर है तपाईँहरूले प्रार्थना गरिदिनुहोस् न। अनि सबै नानीहरू आउनु सकेको होस्, सबैजना नानीहरूको छुट्टी हुन सकेको होस् भनेर है हाम्रो प्रार्थना। हाम्रो यहाँ हाम्रो भावना तिमीले गरिदेऊ न, यो सबैजना नानीहरू आउनु सकोस् अनि सबै नानीहरूको छुट्टी होस् भनेर तिमीले प्रार्थना गरिदियो कि। अन्त अन्तिम प्रार्थना म पास्टर बाउलाई नै दिँदैछु ल, म सिधै टाइम पनि हुन आँटेछ नि त, प्रार्थना गरेर पास्टर बाउले लिनुहोस् न टाइम।
सर्वशक्तिमान सर्वज्ञ पिता अनि पुत्र पवित्र आत्मा परमेश्वर, यसरी परमेश्वर
तपाईँको एउटा मोबाइलको साउन्ड अफ म्युट गर्नुपर्छ।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि जुन परमेश्वर त्यो 9 र 10 तारिकको दिन तोकिएको यो समय हो परमेश्वर बा, अनि समयमा चाहिँ सबै स्कुल्सहरू छुट्टी हुन सकेको होस् प्रभु। नानीहरूको कसैको पनि टेस्टहरू केही पनि आज यस्तो इम्पोर्टेन्ट कुराहरू स्कुलमा नभएको होस् भनिकन प्रार्थना गर्दछौँ, ताकि सम्पूर्ण प्रभु आज नानीहरू चाहिँ दार्जिलिङमा भएको बजार प्रभु कमान बस्तीहरूमा गल्लीमा भएको सम्पूर्ण मण्डलीहरूबाट चाहिँ हरेक नानीहरू टिनेजर्सहरू जति पनि अगुवाजनहरू अनि प्यारेन्ट्सहरू यो सेवाकाईमा प्रभु आज जम्मा हुन सकेको होस्, भेला हुन सकेको होस्। दुवै दिन आज परमेश्वर बा यो शिक्षालाई यो प्रभु आज तपाईँको उपस्थितिमा उनीहरू प्रभु परमेश्वर बा एकदमै प्रभु आज उनीहरू भेला हुन सकेको होस् भनिकन परमेश्वरलाई प्रार्थना गर्दछौँ प्रभु। तपाईँले तोकिदिनु भएको टाइमलाई कसैले पनि मिस नगरेको होस् भनिकन प्रार्थना गर्दछौँ परमेश्वर बा। तपाईँलाई धन्यवाद छ, तपाईँले दिनुभएको यो कृपा दृष्टिको समयलाई साँच्चै नै परमेश्वर बा सबैजना आज यो समयमा चाहिँ तपाईँको उपस्थितिमा प्रभु भेला हुन सकेको छ। अनि तपाईँले राखिदिनु भएको अब प्रभु हाम्रो जेनेरेसनमा यो ठाउँमा प्रभु यो नानीहरूको जीवनमा जो प्रभु तपाईँले राखिदिनु भएको नियति चाहिँ अब पुरा हुनुपर्छ। त्यो दिन स्वर्गले जुन कुराहरू अब प्रभु आज परमेश्वरको नानीहरूको जीवनमा खोल्नुहुनेछ, राख्नु भएको छ प्रभु, त्यो सम्पूर्ण कुराहरूमा कुनै बाधा विघ्नहरू आउने छैन भनिकन प्रभु यो कुरालाई हामी घोषणा गर्दछौँ। तपाईँलाई महिमा भएको होस् परमेश्वर बा, अनि तपाईँको सम्पूर्ण यी सबै कुराहरूमाथि तपाईँको हस्तक्षेप रहेको होस् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद छ परमेश्वर बा प्रभु। अनि आउँदो दिनको सम्पूर्ण अब जति पनि आज परमेश्वर बा यो गर्नुपर्ने काम कार्यमा एक एकजनालाई तपाईँले सहायता गर्नुहोस्, बुद्धि ज्ञान दिनुहोस्, बल शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। अनि प्रभु सबै कुराबाट तपाईँलाई महिमा भएको होस् परमेश्वर, तपाईँलाई धन्यवाद। बिन्तीलाई माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ ल।
हुन्छ पास्टर बाबु, तपाईँले लिनु न समय ल।
हुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि जसै तपाईँको उपस्थितिमा हामी आएको छौँ, हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ।
र जसै प्रभु हामी आफूलाई समर्पण गर्दै गर्दाखेरि अनि प्रभु आज दार्जिलिङमा भइरहेको सेवकाईलाई हामीले दिन प्रतिदिन प्रभु यो विषयलाई लिएर अनि तपाईँको हजुरीमा अनि निरन्तर आउनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि प्रभु जसै आज हाम्रो जातिको निम्ति, हाम्रो आउने पुस्ताहरूको निम्ति जति पनि यो सेवकाईहरू भइरहेको छ, अनि प्रभु हामी विश्वास गर्छौँ। अनि जसै यो नानीहरूको सेवकाईहरू अनि प्यारो प्रभु आज दार्जिलिङमा भइरहेको बेलामा र यो समयको निम्ति तयारी हुँदै गर्दै गर्दाखेरि अब साँच्ची नै प्रभु त्यो ठाउँबाट चाहिँ अनि प्रभु तपाईँको महिमा, तपाईँको साँच्ची नै जागृति चाहिँ अब फुटेर निस्केको होस् भनिकन हामी प्रार्थना गर्छौँ। अझ त्यो भूमिबाट चाहिँ प्रभु तपाईँको शक्तिशाली महिमा प्रकट हुनु परेको छ। त्यो क्षेत्रमा चाहिँ प्रभु तपाईँको साँच्ची नै महिमा देखा पर्नु परेको छ। र जसै यो नानीहरू प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि त्यो ठाउँबाट भइरहेको आराधनाले चाहिँ प्रभु आज साँच्ची नै त्यो ठाउँमा प्रभु त्यो समयमा प्रभु आज अर्को आयाम प्यारो प्रभु आज साँच्ची नै खोलिएको होस्। एउटा नयाँ कुरोको लागि प्रभु हामी साँच्ची नै नयाँ ऋतुलाई हामी घोषणा गर्छौँ, न्यू बिगिनिङलाई हामी डिक्लेयर गर्छौँ, एउटा नयाँ सिफ्टिङलाई प्रभु त्यो ठाउँमा हामी डिक्लेयर गर्छौँ। र जसै यो प्रार्थना गर्दै गर्दाखेरि अब साँच्ची नै तपाईँले प्रभु यो सेवकाईबाट शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु जसै यो वर्डलाई हामी रिलिज गर्छौँ प्यारो प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले अब साँच्ची नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। अनि प्रभु त्यो अनि भवनकोदेखि लिएर अनि त्यो सेवकाईको महिमा चाहिँ स्वयं तपाईँ हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र स्वर्गीयले नै सबै प्यारो प्रभु आज कुरोको निम्ति प्रबन्धहरू गरिदिएका हुन्छन् भनिकन पनि हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै तपाईँका छोराछोरीहरू जतिजनाले यो सेवकाईको निम्ति प्रभु लगानी गरिरहेको छन्, आज साँच्ची नै ठुलो छ उनीहरूको निम्ति इनाम जो तपाईँले राखिदिनु भएको, किनभने पुनः उनीहरूले प्रभु आज साँच्ची नै एउटा जेनेरेसनमाथि इन्भेस्ट गरिरहेका छन्, यानि लगानी गरिरहेको छन्। अनि साँच्ची नै प्यारो प्रभु अब हाम्रो आउने पुस्ता र पिँढी चाहिँ हराएर बिटुलेर भड्केर भ्रममा परेर जाने छैन, तर प्रभु आज उनीहरू चाहिँ एउटा शक्तिशाली पुस्ता, एउटा अन्तर्विन्ती र प्रार्थना गर्ने पुस्ता, एउटा अपोस्टलिक र प्रोफेटिक एउटा जेनेरेसन प्रभु तपाईँले तयारी गर्दै हुनुहुन्छ र जसको जीवनबाट चाहिँ तपाईँको शक्तिशाली महिमा अब प्रकट हुन्छ भनिकन हामी विश्वास गर्छौँ। र यही विश्वासमा तपाईँको उपस्थिति अघि आउँदै अनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै यहाँ भएका प्रत्येक तपाईँका छोराछोरीहरूलाई तपाईँको हातमा फेरि पनि जिम्मा दिँदै अनि प्रभु तपाईँको योजना, उत्कट योजना र इच्छा तपाईँ स्वयंले पुरा गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गरौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्।
आमेन। आमेन।
परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रिस्टको प्रशस्त मात्राको अनुग्रह र शान्ति र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
आमेन, आमेन, आमेन।
हुन्छ।
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह। Good night.
Good night.
हुन्छ, भोलि बिहान भेट्छौँ।
4 बजी।
हुन्छ।